प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेश लगानी सम्मेलन सुरु, सम्मेलनले समृद्धिको ढोका खोलेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनकपुरधाममा प्रदेश स्तरीय बालिका सम्मेलन, बालविवाह न्यूनीकरणका लागि 7 बुँदे अपिल पत्र जारी। प्यूठानको झिमरुक नदीबाट गिट्टी बालुवाको अवैध उत्खनन, स्थानीय तह र प्रहरी प्रशासनकै मिलेमतो। र कोशीका पहाडी क्षेत्रमा पानीका स्रोत सुक्दै, खानेपानीका लागि लिफ्टिङ आयोजना महँगो हुँदा दिगोपनमा आशंका। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक दाङमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड बढेपछि सेवा विस्तार लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बुटवल उपमहानगरले सडक पेटीमा व्यापार गरेर गुजारा चलाउने 30 जना महिलालाई नगद 10,000 रुपियाँ सहित सम्मान गरेको छ। सडक पेटीमा मकै पोल्ने, पात टिप्ने र ई रिक्सा चलाएर गुजारा चलाउने 30 महिलाहरू अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ पारेर सम्मानित भएका हुन्। बुटवल उपमहानगरपालिकाले गत वर्षदेखि श्रमिक दिवसको अवसरमा सडक पेटीमा व्यापार गर्ने महिलाहरूलाई सम्मान गर्न थालेको हो। 136औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा पाल्पाका श्रमिकले संविधान, ऐन र कानुनमा व्यवस्था भए अनुसारको सुविधा माग गर्दै 12 बुँदे पत्र स्थानीय तहमा बुझाएका छन्। श्रमिक कार्डको व्यवस्था, न्यायोचित तथा समान कामको समान ज्याला सुनिश्चितता, हिंसा भएमा तुरन्त सुनवाई हुनुपर्ने, दुर्घटना तथा स्वास्थ्य बीमा स्थानीय तहले गरिदिनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। ट्र्याक खुलेको 20 वर्षपछि धनकुटाको हिले भिरगाउँ सडक कालोपत्रे गर्ने काम अघि बढेको छ। 9 किलोमिटर मध्ये 7.5 किलोमिटर सडक कालोपत्रेका लागि काम भइरहेको हो। विश्व ब्याङ्कको 1.5% ब्याज दरको ऋण सहयोगमा सडक कालोपत्रे भइरहेको हो। 32 करोड रुपियाँ लागतको यो सडकमा अहिले सब बेसको काम पुरा हुन लागेको छ। ठेक्काको म्याद आउँदो असारसम्म भए पनि समयमै काम सम्पन्न हुनेमा भने आशंका उब्जिएको छ। पाँच थरको फालेलुङ 1मा रहेको आगेजुङ गुम्बामा द्वन्द्वकालमा बन्द भएको बौद्ध शिक्षा पठन पाठन अझै सुरु भएको छैन। 2015 सालदेखि सुरु भएको बौद्ध शिक्षा द्वन्द्वरत माओवादीको प्रभावसँगै बन्द भएको थियो। बन्द भएको पठन पाठन शान्ति स्थापना भएको 20 वर्ष पुरा हुँदा समेत सुरु गर्न नसकिएको गुम्बाका अध्यक्ष लामा तेन्जिङले बताउनुभयो। भक्तपुर अस्पतालले सिटी स्क्यान मेसिन सञ्चालनमा ल्याउने भएको छ। कार्डियो सहितको सिटी स्क्यान मेसिन अहिले प्राविधिकको टोलीले जडान गरिरहेको अस्पताल प्रशासनले जनाएको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 8 करोड लागतमा खरिद गरेको मेसिन 2 महिना अघि अस्पतालमा पुर्याइएको थियो। मेसिन जडान गरी अहिले प्राविधिक परीक्षण भइरहेको र वैशाख अन्तिम सातासम्ममा सेवा सञ्चालन हुने अस्पताल प्रशासनले जनाएको छ। हामीसँग बाँकी नै छन्। दाङमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड बढेपछि सेवा विस्तार, परिचय पत्र बुझ्न आउन भने नगण्य मात्रै। र प्यूठानको झिमरुक नदीबाट गिटी बालुवाको अवैध उत्खनन, स्थानीय तह र प्रहरी प्रशासनकै मिलेमतो।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशको लगानी सम्मेलनले समृद्धिको ढोका खोलेको बताउनु भएको छ। कोशी प्रदेश लगानी सम्मेलनको बिहिबार विराटनगरको वीरेन्द्र सभागृहमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सम्मेलनबाट लगानी सम्बन्धी छलफल र नयाँ लगानी भित्रिने अपेक्षा व्यक्त गर्नुभयो। पर्यटन, कृषि, उद्योग, IT र सेवाका क्षेत्रमा कोशी प्रदेश अब्बल रहेको र शान्ति सुरक्षा पनि अब्बल रहेकाले लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न आह्वान गर्नुभयो।
नेपालका उद्यमी व्यवसायीहरूको परामर्शमा नै हामीले विभिन्न ऐनहरू संशोधन गरेर अनुकूल ऐन निर्माण गरेका छौँ।
अध्यादेश मार्फत ल्याएर संसदबाट पनि पास गरिसकेका छौँ। त्यस्तै गरेर प्रदेशले पनि त्यसै गरी अनुकूल ऐनहरू निर्माण गरेको छ। तसर्थ कानुनको हिसाबले, ऐनको हिसाबले, नियमको हिसाबले पनि अप्ठ्यारो छैन। अपराधी गतिविधिहरू, अपराधी त जहीँ पनि हुन सक्दछन्, तर आपराधिक गतिविधिहरूलाई सम्पूर्ण रूपमा प्रभावकारी ढङ्गले नियन्त्रण गरिएको छ, नियन्त्रण गरिनेछ। त्यसकारण कुनै प्रकारको अप्ठ्यारो छैन। यसर्थ यो लगानी मैत्री वातावरण छ।
कोशी प्रदेशको लगानी सम्मेलनमा 71वटा परियोजना सोकेसिङ गरिएको छ भने 1 खर्ब 73 अर्ब 49 करोड रुपियाँ भित्र्याउने योजना प्रदेश सरकारको छ। सम्मेलनमा नेपाली उद्योगी व्यवसायीसँगै चीन, रुस, अमेरिका, दक्षिण कोरिया, भारत लगायतका देशका लगानीकर्ता र गैर आवासीय नेपाली सहभागी छन्। लगानी सम्मेलनमा कृषि र पर्यटन, कोशी प्रदेशको सम्भावना, औद्योगिक उत्पादन र बजारीकरण, पूर्वाधार विकास र ऊर्जा, स्वास्थ्य सेवा र मेडिकल शिक्षामा लगानीका अवसर र सम्भावना गरी 6 विषयमा छलफल हुनेछ। बालविवाह तथा भागी विवाहलाई न्यूनीकरण गर्न 7 बुँदे अपिल पत्र जारी गर्दै जनकपुरधाममा 2 दिने प्रदेश स्तरीय सम्मेलन सम्पन्न भएको छ। सक्षम बालिका समृद्ध मधेस नारा दिइएको सम्मेलनले मधेसका बालिकाले भोग्दै आएका बालविवाह, भागी विवाह, दाइजो र विभेदलाई चिर्न कार्यदिशा तय गरिएको छ। बालविवाहका घटना देखेमा तत्काल सम्बन्धित निकायमा खबर तथा कारबाहीको लागि पहल गर्ने, प्रदेश र स्थानीय सरकार तथा सरोकारवाला सङ्घ संस्थाहरूले बालविवाह तथा दाइजो प्रथा विरुद्ध योजना बनाई कार्यान्वयन गर्ने लगायतका विषयमा अपिल गरिएको छ।
उहाँहरूको समस्याहरूको चाहिँ सवालहरूको चाहिँ जुन इस्युहरू छ उहाँहरूले भोगिराख्नु भएको आफ्नो समुदायमा, त्यो इस्युलाई चाहिँ सरकारले पनि सुनिदियोस् र उहाँहरूको यो समाधानको पक्षमा चाहिँ सरकार पनि उहाँहरू सँगसँगै होस् भन्ने उद्देश्यले चाहिँ खासमा यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
मध्य प्रदेशका जिल्लाहरूमा 34% किशोरावस्थामै विवाह हुने गरेको छ। 5 वर्षअघि बालविवाह गर्नेको संख्या 42% रहेकोमा अहिले कानुनी बन्देज र सामाजिक सचेतनाका कारणले 8%ले घटेको छ। प्यूठानको झिमरुक नदीबाट रातको समयमा मेसिनको प्रयोग गरी अवैध तवरले गिट्टी बालुवाको उत्खनन हुने गरेको छ। स्थानीय तह प्रहरी प्रशासनको मिलेमतोमा क्रसर व्यवसायीले रातभर ठूला मेसिन प्रयोग गरेर गिट्टी बालुवाको दोहन गर्ने गरेको पाइएको हो।
झिमरुक नदीमा दिनभर मजदुरहरू लगाएर साबेल र बेल्चाले नदीजन्य पदार्थ निकालिन्छ। तर रात परेपछि भने स्थानीय तह, प्रहरी प्रशासन र कर्सर व्यवसायको मिलेमतोमा नदीमा एक्साभेटर, जेसिबी र बुलडोजर लगाएर गिट्टी बालुवा निकालिन्छ। प्युठान नगरपालिकाको बेलुवाबाट कर्सर व्यवसायीले रातभर नदी उत्खनन गर्ने गरेका हुन्।
रातिमा चाहिँ उत्खनन हुन्छ, चोरी निकासी भएको छ भन्ने हामीले चाहिँ थाहा पाउँदा पाउँदै कुनै चाहिँ विद्यार्थी सङ्गठन बोल्दैन, कुनै चाहिँ पार्टी बोल्दैन, अनि स्थानीय निकाय चाहिँ चुप लाएर बस्नु भनेको यो चाहिँ माथिदेखि तलसम्म मिलोमतोको आधारमा, भागबन्डको आधारमा यो चाहिँ उत्खनन भएको जस्तो मलाई लाग्छ।
ठेक्का प्रक्रिया मार्फत प्युठान नगरपालिकाले झिमरुक नदीबाट बालुवा, गिट्टी, ढुङ्गा उत्खनन गर्ने गर्छ। ठेक्का सम्झौतामा नदीमा मेसिनको प्रयोग गरी उत्खनन गर्न नपाइने प्रावधान छ। तर कर्सर व्यवसायीले मेसिन लगाएर उत्खनन गर्दा प्रहरी प्रशासन र स्थानीय तह मौन बसेका छन्। विकास निर्माणका काममा समेत नदीजन्य पदार्थ उत्खनन गर्दा मेसिन लगाउन नदिने नगरपालिकाले कर्सर व्यवसायको बदमासीमा भने नदेखे गरी बस्दा जनप्रतिनिधिकै मिलेमतो त छैन भन्ने शङ्का उब्जाएको छ।
वार्षिक रूपमा हामी निर्माण व्यवसायीहरू जिल्ला दरबारमा बस्ने गर्छौँ। जिल्ला दरबारमा बस्दाखेरि पनि हामी त्यहाँ आवाज उठाउँछौँ कि त तपाईँहरूले मान्छेले उठाएर चाहिँ काम गर्ने इस्टिमेट गरिदिनुहोस्, मान्छे चाहिँ उठाएर हाल्छौँ हामी, त आपत्ति भएन। तर तपाईँहरू इस्टिमेट गर्ने बेलामा राज्यको पैसा बचाउनलाई मेसिनबाट उठाएर इस्टिमेट गर्ने, अनि निर्माण व्यवसाय एउटा व्यक्ति होला नि त, यही राज्यको एउटा चाहिँ मान्छे त हो नि त, राज्यको नागरिक त हो नि त। तर त्यो कुरा तपाईँ सबै कुरा बिर्सेर अनि नागरिक अथवा चाहिँ एउटा साधारण चाहिँ एउटा निर्माण व्यवसायलाई चाहिँ मेसिन प्रयोग गर्न नदिएर मान्छेले चाहिँ उठाएर हाल भन्दै गर्दा त त्यो कतिसम्म वैज्ञानिक हो त?
अनुगमनमा जाँदाखेरि हामीलाई चाहिने सबै पूर्वाधारका कुराहरू आवश्यकता पर्ने भएको हुनाले हामी कहाँ न प्राविधिक छ न सुरक्षा छ। सुरक्षालाई जाम भन्ने हो भने अर्कै दृष्टिकोणले हेर्नुहुन्छ। त्यो भएर हामी कहाँ अलिकति अप्ठ्यारो छ। म एक्लै गएर र मेरो अफिस गएर त्यो सम्भव छैन जस्तो लाग्छ।
मेसिनको प्रयोग गरी हुने अवैध उत्खननले नदीको बहाव वर्षेनी फेरिने, खेतीयोग्य फाँट तथा नदी क्षेत्रमा गरिएको तटबन्ध समेत जोखिममा पर्ने गरेको छ।
तर ठेक्का लगाउँदा नदीमा मेसिनको प्रयोग गरी उत्खनन गर्न नपाइने प्रावधान राखेका प्युठान नगरपालिकाका जनप्रतिनिधि भने बेल्चाले मात्रै नदीजन्य पदार्थ उत्खनन गरेर साध्य नलाग्ने बताउँछन्।
बेल्चाबाट नदीजन्य पदार्थहरू उत्खनन गर्न ठुला निर्माण कार्यमा सम्भव छैन। त्यसैले राज्यले, सङ्घीय सरकार अथवा प्रदेश सरकार अथवा त्योसँग तत्सत सम्बन्धित सरकारले यसको व्यवस्थापन र यसको नियमन र यसको कार्यविधिलाई अलिक थप फरक ढङ्गले व्यवस्थापन गर्ने र फरक ढङ्गले यसको व्याख्या गर्नुपर्छ भन्ने हाम्रो माग हो।
विकास निर्माणका काममा समेत नदीजन्य पदार्थ उत्खननमा मेसिनको प्रयोगलाई रोक्ने स्थानीय तहले कर्सर व्यवसायसँगको मिलेमतोमा रातमा मेसिन लगाउन दिनु गैर कानुनी हो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोशीका पहाडी जिल्लामा भूमिगत मूल, मुहान र जरुवा जस्ता पानीका स्रोत सुक्दै गएपछि खानेपानी सङ्कट चुलिएको छ। धेरै ठाउँमा खानेपानी आपूर्तिका लागि लिफ्टिङ प्रविधिमा भर पर्नुपर्ने अवस्था आएको छ। तर यो महँगो प्रविधि लिफ्टिङमा आधारित आयोजनाको दिगोपनामा भने आशंका कायमै छ।
धनकुटाको चौबिसे गाउँपालिकाको सौरे, मुडेबास, ठाडा गाउँ र कोर्नाका करिब 1200 स्थानीयलाई सुविधा पुग्ने गरी बृहत चौबिसे खानेपानी आयोजना निर्माणाधीन छ। यस्तै छथर जोरपाटी गाउँपालिकाका करिब 5000 उपभोक्ताका लागि 17 करोड रुपियाँ लागतको बृहत तमोर लिफ्टिङ खानेपानी आयोजनाको काम अघि बढेको छ। यसरी नै धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभामा साना ठुला 22वटा लिफ्ट प्रविधिमा आधारित खानेपानी आयोजना अघि बढाइएको छ।
पर खोलाबाट चाहिँ ल्याउने भन्ने कुरो गरिरहेको छ। त्यो पनि लिफ्ट सिस्टमबाट चाहिँ तानेर पम्पिङ सिस्टम गरेर
त्यसले केही सुविधा पुग्ला त त्यो आयो भने?
आयो भने चाहिँ केही सुविधा पुग्छ कि भन्ने चाहिँ आशा गरिरहेको छौँ हामी।
आमै गाह्रो नि, हामी छोरी मान्छेलाई त पुरुष त पुरुषै भयो, छोरी मान्छेलाई त राति 12 बजी पनि जानुपर्ने, त्यो पनि पानी भए पो पानी नै थिएन। अहिले थपेको योजनाले पनि गए भइदियो भने त धेरै राम्रो हुन्छ होला।
भूमिगत मूल, मुहान र जरुवा स्रोत सुक्दै गएका ठाउँमा लिफ्ट प्रविधि बाहेकको विकल्प कम हुँदै गएका छन्। खानेपानीको चरम अभाव भएका क्षेत्रमा अघि बढेका परियोजनाले स्थानीयलाई पानी पाउने आश जगाएको छ।
यो बनिसकेपछि चाहिँ यहाँका उपभोक्ताहरूलाई पक्कै पनि पिउने पानीको समस्याबाट हामी मुक्त गर्न सक्छौँ।
लिफ्ट प्रविधिमा आधारित आयोजना मार्फत सुक्खाग्रस्त क्षेत्रमा पानी पुर्याउन सम्भव छ, तर यो प्रविधि महँगो छ। मुख्य गरी लिफ्ट प्रविधिमा आवश्यक विद्युत महसुलले उपभोक्तामा पार्ने भारका कारण आयोजनाको दिगोपनामा आशंका छ।
सरकारले त्यत्रो योजना बनाइसकेपछि त्यो त क्रमिक रूपमा चल्नु पर्यो, त्यसले सेवा प्रदान गर्नु पर्यो भनेर चाहिँ राज्यले सोचिरहेको छ। मलाई जहाँसम्म लाग्छ अब यसमा विशेष गरेर विद्युत महसुलमा चाहिँ केही सब्सिडी चाहिँ पक्कै पनि उपभोक्ताले पाउनुहुन्छ र योजना चाहिँ राम्रोसँग चल्छ।
लिफ्ट प्रविधिका आयोजना उपभोक्ताले मात्रै धान्न नसक्ने चर्चा चलिरहेका बेला खानेपानी मन्त्री प्रदीप यादवले सहलगानीको मोडेल फेरेर खानेपानी आयोजनामा उपभोक्ताको लगानी शून्यमा झार्ने आश्वासन दिनुभएको छ।
अर्बौंको सडक बन्छ, अर्बौंको पुल बन्छ, तर जनताको लगानी लाग्दैन। खानेपानीमा जनताको लगानी किन? प्रश्न त्यहाँ छ। जनता किन पैसा तिर्छ खानेपानीमा? 10% या 15%, त्यो सबै जिरो गरिदिनुपर्छ। 100% लगानी अब नेपाल सरकारको हुन्छ भनी मैले त्यस अनुसार मैले अगाडि बढेको छु।
अहिले सङ्घीय सरकारले सञ्चालन गरेका खानेपानी आयोजनामा 85 सरकार र 15% लगानी उपभोक्ताको हुने प्रावधान छ। खानेपानी अभावको सामना गरिरहेका उपभोक्तामा सुरक्षित र पर्याप्त खानेपानी पुर्याउन तथा दिगो रूपमा आयोजना सञ्चालन हुने वातावरण मिलाउन लिफ्टसहितका परियोजनामा सहलगानीको प्रावधान खुकुलो पार्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सबै सरकारी कामकाजका लागि अनिवार्य गरिएसँगै दाङमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड लाग्ने गरेको छ। सेवाग्राहीको चाप बढेपछि जिल्ला प्रशासन कार्यालय दाङले सेवा विस्तार गरेको छ। घोराही, तुलसीपुर र लमही गरी 3 ठाउँबाट सेवा दिँदै आएकोमा त्यहाँ थप काउन्टरको व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ।
हाम्रा जिल्ला प्रशासन कार्यालय दाङ, त्यसै गरी इलाका प्रशासन कार्यालय लमही र इलाका प्रशासन कार्यालय तुलसीपुरमा सेवाग्राहीहरूको चाप अत्याधिक रहेको हुँदा सेवाग्राहीहरूलाई सहज रूपमा सेवा प्रदान गर्ने उद्देश्यले हाम्रो चाहिँ खास गरी इलाका प्रशासन कार्यालयमा लमैमा दुईवटा स्टेसन, गोराईमा दुईवटा स्टेसन र इलाका प्रशासन कार्यालय तुलसीपुरमा दुईवटा स्टेसनबाट सेवा प्रवाह भइरहेकोमा हाल चाहिँ हामीले सेवाग्राहीको चाप बढेको कारणले गर्दाखेरि हामीले चाहिँ पञ्जीकरण विभागमा चाहिँ सम्पर्क गरेर एक एकवटा स्टेसन थप भएर आएको छ।
दाङमा 2078बाट राष्ट्रिय परिचयपत्र सेवा सुरु गरिएकोमा 2081 चैत मसान्तसम्म 3,70,777 जनाले राष्ट्रिय परिचयपत्रको फर्म भरेका छन्। तर अहिलेसम्म 39,400वटा परिचयपत्र मात्रै बनेर जिल्ला पुगेका छन्। बनाउन भिड भए पनि बनेर आएका परिचयपत्र लान भने निकै न्यून छन्। हालसम्म 13,616 जनाले मात्रै कार्ड लगेको कार्यालयले जनाएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।